मेरो नजिक नआउनु, मेरो नजिक नआउनु भन्दैछु, मेरो नजिक नआउनु। थुक्का, तँ जस्तो राक्षसलाई यो धरतीमा कुन चाहिँ आमाले जन्म दियो होला?
के भनिस् रे? म राक्षस हो, म राक्षस हो। म तेरो शरीरको भोग गर्न चाहन्छु।
आमा, खाना पाकेन, मलाई कलेज जान ढिला भइसक्यो।
खाना पाकिसक्यो, तँ हात धोएर खाना खान बस, म खाना ल्याइदिन्छु।
आमा, बाबा बिरामी भए पनि जसरी भए पनि खाना खुवाउनु है।
तँ अरू कुरामा चिन्ता नलिन, आफ्नो पढाइलाई ध्यान दे।
के गर्नु आमा, चिन्ता नलिउ भने पनि मेरो प्यारो बाबा हो, चिन्ता त लागिहाल्छ नि। बाबा, थोरै भए पनि खाना खानु है। हजुर बिरामी भएदेखि मलाई धेरै चिन्ता लागिरहेको छ बाबा, जसरी भए पनि खाना खानुहोस्।
तिमी चिन्ता नगर छोरी, मलाई केही हुन्न। बरु आफ्नो पढाइ राम्रोसँग गर है।
हस् बाबा।
ल खाना खानुस् त।
खाना खान त के, हेर्न समेत मन छैन।
अँ, यस्तै भन्दै जानुस्, खाना नखाएर झन्झन कमजोर हुँदै जानुस्। आफ्नो हातले नखाए पनि मेरो हातले खुवाएको त खानुस्। हजुरको चिन्ता छोरीले कति धेरै गर्छे थाहा छ नि। हाम्रो घरको खम्बा भनेकै हजुर हो। घरको खम्बा नै कमजोर भएपछि हामी कसरी बाँच्ने भन्नुहोस् त। खाना खानुस्। के भयो हजुरलाई? हिजो आज धेरै निराशमा बसेको देख्छु, किन यसरी बस्नुहुन्छ भन्नुहोस् त?
खै के भन्नु, हिजो आज आफूले आफैलाई एकदम कमजोर भएको महसुस गरिरहेको छु। कहीँ कसैले मलाई हात ताने जस्तो लाग्छ आऊ भन्दै, कसैले बोलाए जस्तो पनि लाग्छ कुनै नयाँ संसारमा। खै किन किन म त्यही सोच्दै थिएँ।
के भन्नुभएको यस्तो? मेरो हजुरलाई म केही पनि हुन दिन्न।
आमा, के भयो हजुरलाई, किन रुनु भएको? बाबा भन्नुहोस् न के भयो आमालाई?
नरो तिमी, जाने मान्छेलाई कसै गरी पनि रोक्न सकिँदाखेरि तिमी रोएर तिमीलाई पर्खिन पनि त सक्दिनँ। यदि मेरो जाने दिन नै आएको हो भने के गर्छौ र? जति समय हामी बीच बित्यो सम्बन्ध राम्रै भयो। कहिलेकाहीँ मैले मन दुखाएँ होला, अब मन नदुखाउनु। म नरहे पनि यो घर तिम्रै नाममा छ। राम्रोसँग आफ्नो अनि छोरीको ख्याल गर्नु।
यस्तो कुरा नगर्नुहोस् न, मलाई डर लाग्छ। किन यस्तो कुरा गर्नुभएको बाबा हजुरले?
त्यस्तो नसोच छोरी। मैले भन्नु खोजेको के हो भने समय आएपछि फुलले झर्नुपर्छ, रुखले ओइलिएर हरियाली गुमाउनु पर्छ र सुकेर आगो बल्ने दाउरा बन्नुपर्छ। समय आएपछि मान्छेले एक दिन मर्नुपर्छ भन्नुभयो। के तिमीहरू रोएर मेरो समयलाई छेक्न सक्छौ?
बाबा, अनि हजुर नै नभएपछि मलाई कसले हिम्मत दिन्छ त? अनि मेरो मार्गदर्शक को बन्छ त?
तिमी पिर नगर छोरी, एक दिन सबै ठिक हुन्छ।
बाबा, म हजुरलाई जस्तो परिस्थिति आइपरे पनि केही पनि हुन दिन्न बाबा।
छोरी, बाबालाई खाना लगिदेऊ त, माथि कौसीमा हुनुहुन्छ।
हस् आमा।
ल ल।
बाबा उठ्नु, खाना खाना। बाबा उठ्नु, बाबा खाना खाना उठ्नु। बाबा, बाबा के भयो बाबा? बाबा उठ्नु न। बुढा बुढा आमा हेर्नुहोस् न बाबालाई के भयो। बाबा उठ्नु न, बाबा उठ्नु न, बाबा उठ्नु न, के भयो हजुरलाई? उठ्नु न बाबा।
छोरी, के भयो? तिमी साह्रै निराशमा बसेकी छौ।
खोइ के भयो भन्नु र मम्मी, बाबाको यादले धेरै गाह्रो बनाएको छ। आज हाम्रो साथमा बाबा भइदिएको भए कस्तो रमाइलो हुन्थ्यो। बाबाले मलाई हात डोराएर हिँड्न खेल्न सिकाएको, अनि हात समातेर लेख्न पढ्न सिकाएको, अनि जिन्दगी यसरी बुझेर जिउनुपर्छ भनेर भन्नुहुन्थ्यो। साँच्चीकै मेरो बाबा आदर्शवादी हुनुहुन्थ्यो।
हो नि छोरी, तिम्रो बाबा एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो। सबैलाई सम्झाउने बुझाउने गर्नुहुन्थ्यो। त्यसैले सबैजनाले राम्रो मान्नुहुन्थ्यो। तिमी जन्मेपछि मेरो लागि छोरा भए पनि छोरी भए पनि यही हो भन्नुहुन्थ्यो। तिमीलाई अनि मलाई साह्रै माया गर्नुहुन्थ्यो। म पनि त्यही सोचाइमा परेकी छु, किन हामीलाई छोडेर जानुभयो भनेर।
हेलो,
आमामामा, कति राम्रो मान्छे हो। म त को रहेछ भनेर यसो थिच्दिएको, तपाईँ त साह्रै राम्रो हुँदो रहेछ त।
म त त्यति राम्रो छु जस्तो त लाग्दैन, हजुरको हेर्ने नजरै राम्रो।
साँच्चीकै राम्री हुनुहुन्छ हजुर। हजुर जस्तो राम्री मान्छे त आजसम्म मैले देखेकै छैन।
वायत कुरा नगर्नुहोस्, आफ्नो काम गर्नुहोस्। छोरी आइपुग्ने बेला भइसक्यो। छोरी आएर यो कुरा थाहा पाइ भने फेरि मलाई मार्छिन्।
ल किन मार्नु नि, हजुरको छोरी पनि त मेरो छोरी जस्तै त हो नि। हो भनेको।
ल छोरी आई जस्तो छ, फोन राख्नुहोस्।
आमामामा, कति राम्रो मान्छे हो। म त को रहेछ भनेर यसो थिच्दिएको, तपाईँ त साह्रै राम्रो हुँदो रहेछ। पहिलो भेटमै यो केटीसँग यति राम्रो कुरा भएपछि पक्कै पनि योसँग मेरो सम्बन्ध राम्रै हुन्छ। साँच्चीकै राम्री हुनुहुन्छ हजुर। हजुर जस्तो राम्री मान्छे त आजसम्म मैले देखेकै छैन।
हेलो,
कति हामी यो मोबाइलमा भिडियो कल मात्रै गरेर बस्ने, कुनै दिन भेटौँ न हुन्न कि म तिम्रो घरमै आउँ?
मेरो घर देख्नुभएको छ र घरमै आउनलाई?
मेरो मान्छेले यहाँ छ भन्नु पर्यो। आजको जमानामा थाहा भइहाल्छ नि, होइन र?
होइन, कहिलेदेखि म तपाईँको मान्छे भएँ?
नरिसाउ न यसरी, अब कहिले पनि भन्दिनँ। हामी एकअर्कामा यसरी दुःख सुख साट्ने साथी भएर आफ्नो जस्तो लाग्यो। नरिसाउ न, एक फेरि हाँस न प्लिज, एक फेरि त हाँस न।
अब फोन राख्नुहोस्, कलेजबाट छोरी आउने बेला भइसक्यो।
पहिला भन न, हामी कहाँ भेट्ने?
हजुर आफै भन्नुहोस् न कहाँ भेट्ने भनेर। लिनुहोस् कफी।
मेरो मान्छे मात्रै राम्री भन्ठानेको त घर पनि साह्रै राम्रो रहेछ। सरी, म आज निकै एक्साइटेड छु, किनकि म आज यहाँ पहिलोचोटि आएको नि त, त्यही भएर जिब्रो चिप्लिहाल्यो।
धेरै छाडा हुने होइन है, हजुरलाई त मैले मेरो मनको दुःख सुख साट्ने साथी मानेकी छु।
तिमी पनि किन यति धेरै चिन्तित भएको? म छु भनिहालेँ नि त तिम्रो सुख दुःखमा। विशेष त तिम्रो खुसीमा म पनि खुसी हुन्छु, रिसाइहाल्नुपर्छ।
अब त कतै छुटिन्छ कि भन्ने डर लाग्छ मलाई हजुरसँग। मलाई त्यति धेरै माया गर्ने मेरो श्रीमानलाई रोगले हरेर लग्यो मसँग। म हजुरलाई गुमाउन चाहन्न।
के भनेको तिमीले यस्तो? आजैदेखि तिमीसँग राख्छौ भने पनि तिमीसँगै बस्छु।
के रे
हो भनेको क्या मेरो मान्छे, कपी खाऊ। मेरो मान्छे यसरी निराश भएर बसेको सुहाउँदैन क्या।
मम्मी, यो के हो सब? धेरै बेर फोनमा मस्की मस्की कुरा गरेको चमत्कार त यस्तो पो रहेछ।
छोरी, त्यस्तो नसोच, हामी मात्र मिल्ने साथी हो।
बाबा बितेको यति थोरै समयमा कस्तो साथी चाहिएको हजुरलाई, यति जवानी छोरी हुँदाहुँदै।
छोरी, के भनेको तिमीले यस्तो आमालाई? आमालाई पनि यस्तो भन्ने हो? आमाको खुसी नै संसारमा सबैभन्दा ठुलो खुसी हो।
तपाईँ धेरै नबोल्नुहोस्। तपाईँ को हो र हामी बिचमा आउनु? तपाईँ यहाँबाट गइहाल्नुहोस्, जानुहोस् भनेको सुन्नु भएन? मम्मी, मलाई यो कुरा थाहा थिएन हजुरको यस्तो साथी छ भनेर। मलाई किन पहिले नै भन्नु भएन?
छोरी, जब तिम्रो बाबाले मलाई छोडेर यो संसारबाट जानुभयो म निराश थिएँ। जब मैले पवनलाई साथीको रूपमा पाएँ तब मैले अलि खुसी हुन सिकेँ।
मम्मी, हजुरलाई मात्र एक्लो बनाएर छोडेर जानुभएको हो र बाबा? मेरो पनि त सहारा हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो। मलाई लाग्थ्यो बाबाको ठाउँमा आमा हुनुहुन्छ मेरो लागि भनेर, र म आमाको लागि। तर आमाले त बाटो अन्तै मोडिसक्नु भएछ।
छोरीले गल्ती गर्दा आमाले सम्झाउनु पर्ने ठाउँमा यहाँ त उल्टो पो भयो त मम्मी।
त्यस्तो होइन छोरी, अन्यथा नसोच मलाई।
के सम्झ्यौँ त मम्मी हजुरलाई मैले? जब यो कुरा सारा संसारले थाहा पायो भने के भन्छन् भनेर पनि सोच्नुहुन्न? ठिक छ, हजुर आफ्नो खुसी गर्नुहोस्, तर यो घर बाबाको हो। अबदेखि आइन्दा यो घरमा कोही पनि केटा मान्छे देखा नपरोस्।
तँलाई म त्यत्तिकै कहाँ छोड्छु र? तेरो बर्बादी नहरिकन मेरो मनले शान्ति पाउने छैन। त्यत्रो सम्पत्ति तेरो आमा छोरीले मात्रै कहाँ बचाउन सक्छौ र?
मम्मी, किन रुनुभएको? नरुनुहोस्। हो, यसरी आफ्नो मनले चाहेको कुरामा कसैको बाधा अर्चन आयो भने यसरी नै चित्त दुख्छ। तर म हजुरको इच्छाको बाधा अर्चन बनेको होइन। म यो चाहन्छु कि यो घरमा कोही नयाँ मान्छे देख्न चाहन्न। त्यो मान्छे मेरो बाबाको ठाउँमा हेर्न सक्दिनँ मम्मी, र मलाई त्यो मान्छेको नियत ठिक लाग्दैन। मम्मी, आफूलाई सम्हाल्नुहोस्।
छोरी,
मम्मी, हजुर यति राति यहाँ?
तिमीलाई ठिक छ नि छोरी?
मलाई ठिक छ मम्मी,
हे भगवान, मेरो छोरीलाई रक्षा गर है।
मलाई केही पनि हुँदैन। हजुर नआत्तिनुहोस्, किनकि मैले हजुरको रक्षा गर्नु छ नि।
कसको अरे?
ए अप्सरा रहेछ। हेलो, फोन गर्न किन ढिलो गरेको? तिमीले फोन गर्न ढिलो गर्दा मलाई साह्रै गाह्रो भयो। छटपटी भएर के गरौँ कसो गरौँ भयो। अनि छोरीले के भने त?
छोरीले त्यो मान्छे मेरो बाबाको ठाउँमा कहिल्यै हुन सक्दैन र त्यो मान्छेलाई कहिल्यै घरमा नल्याउनु भनेको छ। अबदेखि घरमा आउने कोसिस नगर्नु, बरु भेट्न मन लाग्यो भने बाहिरै भेटौँला।
तिमी चिन्ता नगर मेरो आफ्नो मान्छे, तिमीलाई अप्ठ्यारो हुने काम म कहिले पनि गर्दिनँ। बरु आऊ न, यसो कफी खाँदै गफ गरौँ। तिमीसँगै नहुँदा त मलाई एकछिन ल कुहाए जस्तो। को हो? खाना खानै मन लाग्दैन, हेर न।
धेरै नाटक नगर्नु है, खुरुक्कन समयमा खाना खानु। आजकल मलाई लाग्दैछ कि रक्सी र चुरोट बढी खानुहुन्छ भनेर।
तिम्रो कसम मैले खाएको छैन, कि म त्यस्तो गर्छु होला त? बरु तिमी बिना खाना नै खान मन लाग्दैन।
धेरै नाटक गर्न थाल्नुभएको छ है। सँगै भएपछि थाहा हुन्छ कति माया गर्नुहुन्छ भनेर।
तिमी म माथि यति धेरै शङ्का नगर, तिमीलाई म यति धेरै माया गर्छु कि।
हो, मलाई थाहा छ।
आमा, साँच्चै हजुरले आफूलाई एक्लो महसुस गरेर यस्तो कदम चाल्नु भएको हो र? साँच्चै एक्लो हुनुभएको हो? बाबा बित्नु भएपछि साँच्चै नै हजुरले सहारा खोज्नु भएको हो आफ्नो लागि?
सधैँ हामी यसरी डराएर बस्यो भने हामी कसरी एक हुन सक्छौँ? अब हामी बिहे गरौँ।
हामीले बिहे गरेपछि छोरीले के भन्ली?
त्यस्तो कुरा छोड, हामी विवाह बन्धनमा बाँधेपछि जसै पनि स्वीकार्नुपर्छ। तिमीबाट टाढा भएर म एकछिन पनि बस्न सक्दिनँ।
अनि मलाई चाहिँ टाढा भएर बस्न मन छ त? हजुरसँग सँगै हुन पाए कति खुसी हुने थिएँ म।
त्यसो भए हामी एक हौँ न त।
केही समय प्रतीक्षा गर न, छोरीको पनि राय बुझ्नु पर्यो नि।
ओके छ त अप्सरा, तिमी हिजो आज दिन प्रतिदिन झन्झन राम्री हुँदै गइरहेकी छौ।
भो धेरै गफ लाउनु पर्दैन, म कस्ती छु भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, तर तिमी पनि कम छैनौ, हिरो देखेका छौ।
म कस्तो छु र के को लागि छु भनेर त मलाई मात्रै थाहा छ।
ढोकामा ताला लगाएर कहाँ जानुभएछ मम्मी?
हेलो
मम्मी, कहाँ हुनुहुन्छ? घरमा ताला लगाएर कहाँ जानुभएको नि?
चाबी त्यही जुत्ता राख्ने ठाउँमा छ।
हजुर चाहिँ कहाँ हुनुहुन्छ भन्नु न।
म आफन्तकोमा आएको छु एकछिन।
को आफन्त भन्नु त मम्मी?
सञ्जीवनी, अब म कहाँ गएको किन गएको भनेर किन निधि खोजी? चाबी त्यहीँ छ भनेपछि भइगयो नि, फेरि यो र त्यो भनेर भन्नुपर्छ?
कतिखेर आउनुहुन्छ? यो मम्मीलाई जति सम्झाउँदा नि भएन।
हो भनेको कहाँ गयो किन गयो भनेर खोजी निधि गर्नु पनि सासूले जस्तै।
नरिसाउ न अप्सरा, बच्चाहरू भनेको त्यस्तै हुन्। मलाई साह्रै हतार भएको छ अप्सरा, तिम्रो अँगालोमा आउनलाई।
धेरै बदमास नबनाए पवन, आजकल तिमी धेरै नै अगाडि बढ्दैछौ, अलि होस गर।
म मात्रै हो र, तिमी पनि त धेरै नजिक आइसक्यौ होइन र अप्सरा?
तिमीले गर्दा त हो नि बदमास।
अप्सरा, एउटा कुरा भनौँ?
भन न पवन, के कुरा हो र त्यस्तो?
हामी बीच तिम्रो पछाडि भएको त्यो तस्बिरले निकै डिस्टर्ब गरिरहेको छ। तिमी नरिसाउ है अप्सरा।
अनि यति धेरै स्याड पनि नहुन। जब तिम्रो पछाडि त्यो मान्छेको फोटो देख्छु, त्यो मान्छे तिम्रो अङ्गालोमा आएर बसेको जस्तो लाग्छ, त्यसैले मलाई रिस उठ्छ।
सिधै भन न पवन, त्यो तस्बिर हटाऊ भनेर किन कुरा घुमाउँछौ? म त तिम्रो भइसकेँ, त्यो तस्बिरको होइन, बुझ्यौ?
बुझेँ अप्सरा, अब त्यो तस्बिरको ठाउँमा तिम्रो मेरो फोटो राख्नुपर्छ, अनि सपना पनि साह्रै मिठो देखिन्छ।
ओके बाबा, म अहिले नै हटाइदिन्छु, एकछिन है त। हटाइदिएँ।
ओके बाबा, लभ you Apsara.
बदमास मान्छे, चित्त त बुझ्यो नि होइन? पवन, तिमी अहिले जाऊ, हामी एउटै बन्धनमा बाँधिहाल्यौँ, श्रीमान श्रीमती पनि भइहाल्यौँ। अहिलेलाई तिमी जाऊ, म छोरीलाई सम्झाउँछु, समय आएपछि म तिमीलाई आफै बोलाउँछु। Please Pawan, try to understand my situation.
Okay Apsara, no problem, I can understand. I love you.
I love you too Pawan.
यो के गर्नुभएको?
छोरी, मैले पवनसँग बिहे गरेँ, पवनको नामको सिन्दुर लगाएँ।
मम्मी, मैले त कहिले सपनामा सोचेको पनि थिएन हजुरले यस्तो गर्नुहुन्छ भनेर। मैले यो कुराको विरोध गर्दा गर्दै पनि हजुरले यस्तो गर्नुभयो। मेरो बारेमा एकचोटि पनि छोरीले के भन्ला भनेर सोच्नु भएन? किन मम्मी, किन मेरो फ्युचरको बारेमा एकचोटि पनि सोच्नु भएन हजुरले?
I know Sanjeevani, I know what you thinking about me. तर मेरो पनि त भविष्य छ, बुढेसकालमा मलाई पनि त सहारा चाहिन्छ, मेरो पनि त मन हो। कति एक्लो महसुस गर्दै बस्ने। I am feeling alone छोरी। तिम्रो पनि त बिहे गर्ने उमेर भइसक्यो, आजभन्दा भोलिभन्दा तिमीले पनि त मलाई छोडेर जान्छौ, अनि म एक्लो भएर कसरी बस्ने त, भन त तिमी आफै।
बाबा, किन हजुरले मलाई यति चाँडै एक्लै पारेर छोडेर जानुभयो? मम्मीले त जुन कदम उठाउनुहुन्न थियो त्यो कदम उठाइसक्नुभयो। मैले विरोध गर्दा गर्दै पनि मम्मीले त्यस्तो गल्ती गर्नुभयो। आज मेरो मन धेरै रोएको छ बाबा।
आज म आफैमा टुटिसकेको छु। जुन मान्छेलाई म हजुरको स्थानमा देख्न चाहन्न, त्यही मान्छेलाई आज मम्मीले अँगाल्नु भएको छ बाबा। बाबा, हजुरले मलाई स्वर्गबाट हेरिरहनु भएको छ नि।
बल्ल छोरी कलेज गई, अब चाहिँ फोन गर्नु पर्यो।
हेलो अप्सरा।
पवन,
छोरी त दुखी भएन नि अप्सरा, के भने छोरीले?
जेसुकै सोचोस् जेसुकै भनोस्, हामी एक भएकोमा म खुसी छु। एक न एक दिन त बुझिहाल्ने नि छोरीले, चिन्ता नलिऊ। अब तिमी आऊ।
ओके अप्सरा, अब भने सबै सम्पत्ति मेरो हातमा आउने भयो। अप्सरा,
पवन, तिमी आयौ? ल आऊ बस। मलाई त तिमी कतिखेर आउला र तिम्रो अँगालोमा झुमौँ जस्तो भएको थियो। अब तिमी आयो, ढुक्क भयो मलाई।
मलाई पनि त तिमीलाई कतिखेर भेटौँ भनेर साह्रै छटपटी भइरहेको थियो, त्यसैले हतार हतार गर्दै आएको।
पवन, तिमीलाई भोक लाग्यो होला, म खाजा बनाउँछु, तर छोरीले केही भन्यो भने नरिसाउ है। म छोरीलाई सम्झाउँछु, तिमी चुपो लागेर बस।
आखिर तिम्रो र मेरो सपनाको जित भएरै छाड्यो अघि। हामीलाई एक हुनबाट कसैले पनि रोक्न सकेन।
हो नि पवन, तिमीलाई पाउने मेरो कत्रो सपना थियो। आखिर मैले माया गरेको मान्छे पो हो।
हो नि, हजुरको इच्छा र सपनाले जित्यो, तर मेरो विरोधले जितेन। तर हजुरले एक दिन अवश्य पछुताउनु पर्नेछ। मेरो बाबालाई धोका दिएको परिणाम हजुरले एक दिन अवश्य भोग्नु पर्नेछ।
छोरी, के भनेको तिमीले यस्तो? आफूभन्दा ठुलो मान्छेलाई यस्तो भन्ने हो? त्यो माथि ऊ त तिम्रो मम्मी हो, मम्मीलाई यस्तो भन्नु न छोरी। मम्मीको पनि आफ्नो इच्छा चाहना रहरहरू हुन सक्छन्, ती रहर चाहना पुरा गर्नु तिम्रो पनि त जिम्मेवारी हो, होइन र?
भोगो, हजुरले सिकाइराख्नु पर्दैन मलाई। तपाईँ को हो र हाम्रो बिचमा बोल्ने? मम्मी यता आउनुहोस् त। मम्मी, यो मान्छे हाम्रो घरमा फेरि किन आयो? मलाई यो मान्छेको अनुहार पनि मन पर्दैन। मलाई मनमा अशान्ति हुन्छ मम्मी त्यो मान्छेलाई देखेर। शैतानको बास भएको मान्छे जस्तो लाग्छ मलाई त्यो मान्छे।
सञ्जीवनी, के भनेको तिमीले यस्तो? पवन त अब मेरो श्रीमान हो। तिम्रो आफ्नै बाउ नभए पनि उसलाई तिमीले बाउ मान्नुपर्छ, बुझ्यौ तिमीले?
मम्मी, त्यो मान्छे हजुरको श्रीमान भए पनि जे भए पनि मेरो बाबाको ठाउँमा हुनै सक्दैन, बुझ्नुभयो? जानुहोस् मम्मी, हजुरहरू खुसी हुनुहोस्।
तिमी चिन्ता नगर छोरी, मलाई केही हुन्न।
बरु आफ्नो पढाइ राम्रोसँग गर है।
होइन, पहिला त यस्तो केही खान्न भन्थ्यौ त, के भयो तिमीलाई आज? तिमीलाई के समस्या भयो मलाई भन पवन, मलाई भन।
Nothing Apsara, nothing. But तैँले मलाई आजसम्म यो घरको नोकर सम्झिरहेकी छिस्। आजसम्म हाम्रो विवाह भएको यत्रो समय भइसक्यो। You don't understand me. Why Apsara, why?
किन आज यस्तो कुरा गर्दैछौ? के भयो र तिमीलाई?
तिमीले यत्रो घरको पैसा उठाएर आफै मात्रै खान्छौ, ब्याङ्क ब्यालेन्स गर्छौ। म चाहिँ यो घरको कोही मेम्बर होइन कि म चाहिँ यसरी नोकर भएर बस्ने?
अब मैले तिम्रो लागि के गर्नु पर्यो भन त पवन?
अबदेखि यो घरबाट उठेको सबै पैसामा मेरो पनि हक लाग्छ। अबदेखि यो घरबाट उठेको पैसामा मलाई 50% चाहिन्छ बुझिस्, नत्र भने म के गर्छु I don't.
हुन्छ।
तैँले यसरी सोची सोची दिएको भिख मलाई चाहिँदैन। अब तैँले यो घर मेरो नाममा गरिदे, किनकि म तेरो लोग्ने हो। जे गर्छु अब म गर्छु। तिमीहरूको जिन्दगी मेरो हातमा छ।
के भनेको पवन यस्तो? म त सोच्थेँ मेरो पवन राम भगवानको जस्तै मन भएको मान्छे भेटेँ भनेर, तर तिमी त रावणभन्दा पनि चरित्रहीन हुँदैछौ। के सोचेर तिमीले मलाई यस्तो गर्दैछौ भन त पवन? अबदेखि हामी दुईजना मिलेर सञ्जीवनीको भविष्य बनाउनुपर्छ, उसको भविष्यको बारेमा सोच्नुपर्छ।
चुप लाग, भयो नबोल साला। त्यो तेरो छोरी हो, मेरो छोरी होइन, बुझिस्? त्यसको भविष्य तैँले हेर्ने हो, मलाई किन भन्छस्?
अबदेखि आइन्दा मेरो मम्मीलाई यसरी हात उठाउने पनि कोसिस गरिस् भने त रोडबाट आएको होस् त्यही ठाउँमा पुग्नु नपरोस्।
अप्सरा, तेरो म लोग्ने हो। यो सम्पूर्ण घर मेरो नाममा गर्नुपर्छ, बुझिस् नि तैँले? विचार गर।
हे भगवान, कस्तो कर्म लिएर आएछु म। एकछिनको खुसीले गर्दा पल पल मरेर बाँच्नुपर्ने के सराप दिएर पठायो भगवान? किन एक्लै छोडेर जानुभयो मलाई? मलाई पनि सँगै लिएर जानु पर्थ्यो नि। कहाँ हुनुहुन्छ हजुर? मलाई पनि लिएर जानुहोस् न हजुर भएकै ठाउँमा। अब यो जिन्दगी जिउन पुगिसक्यो मलाई।
किन रुनु भएको मम्मी? नरुनुहोस्, मैले त पहिले नै भनेको थिएँ नि त्यो मान्छे ठिक छैन भनेर। हजुरले मेरो नै विरोध गर्नुभयो, त्यो मान्छेलाई घरमा लिएर राख्नुभयो। हजुरले आफ्नो इच्छा सपना जाहेर गर्नुभयो।
मैले सम्झाउँदा सम्झाउँदै पनि हजुरले मलाई नै नराम्रो सोच्नुभयो। म थिएँ हजुरको सहारा, तर हजुरले लोग्ने मान्छे नै रोज्नुभयो। हजुरले यो समाजमा कसरी बस्ने भनेर सोच्नु भएन। मलाई सबै साथीहरूले भन्ने गर्छन्, तेरो मम्मीले त अर्को बिहे गरेर घरमा लोग्ने लिएर राखेको छ अरे भनेर। मैले यो समाजमा कसरी मुख देखाएर हिँडेको छु, हजुरलाई यो कुरा थाहा छ? यो सबै हजुरको कर्मको फल हो मम्मी, हजुरले भोग्नै पर्छ।
हो छोरी, यो सबै मेरो कर्मको फल। मेरो कारणले गर्दा तैँले कति दुःख भोग्नु परेको छ। तँ यो घरमा रानी जस्तै भएर बसेकी थिइस्, आज आएर नर्कमा बाँच्नु परेको छ। मैले केही नबुझी यो कदम चाले। अर्को जन्ममा त मेरी आमा र म तेरी छोरी भएर जन्म लिन पाऊँ। मैले भगवान्सँग यो प्रार्थना गर्छु छोरी, त नाम जस्तै सञ्जीवनी छस्। मलाई माफ गरिदेऊ छोरी, माफ गरिदेऊ। मैले यो स्वर्ग जस्तो घरलाई नर्क बनाएँ।
हजुरले मसँग माफी मागिरहनु पर्दैन मम्मी, बाबाले हामीलाई माथिबाट हेरिरहनु भएको छ। सबै कुरा ठिक हुन्छ मम्मी, नरुनुहोस्। पहिले जसरी यो राक्षसलाई लिएर आउनुभएको थियो त्यसरी नै गला हत्यारा निकालिदिनुहोस्, अनि पहिला जस्तै यो घर स्वर्ग बन्नेछ मम्मी, नरुनुहोस्, हिँड्नुहोस् भित्र। मम्मी आफ्नो ख्याल गर्नु है।
ल ल छोरी।
अब त आमालाई टप्ने जवानी त छोरीमा छ। यो जवानीलाई देखेर थुक नलिने को होला?
तँलाई मेरो रुममा आउने अथोरिटी कसले दियो? मलाई किन टच गरेको? मेरो रुमबाट गइहाल, गइहाल भनेको सुनेनस्?
त्यस्तो नराम्रो नसोच न सञ्जीवनी, मैले त तिम्रो प्रशंसा गरेको। तिमीमा जवानी चढिसकेको रहेछ।
कति राम्रो देखेको छौ, फुल जस्तै।
के भनिस् तैँले? हुँदा हुँदा तैँले मलाई आँखा लाउन थालिस्? तँ यहाँबाट गइहाल, गइहाल भनेको सुन्नुहोस्।
किन रोको छोरी, के भयो भन्न? मलाई सम्झाउने मान्छे त आफै रोएर हुन्छ त? भन्न नानी, के भयो?
मम्मी, हुँदा हुँदा त्यो राक्षस मेरो कोठामा गएर मलाई छुने हिम्मत गर्यो। मम्मी, त्यो राक्षसले मलाई आँखा लाउँदैछ।
नरो छोरी, नरो, म त्यो राक्षसलाई सम्झाउँछु।
अप्सरा, तिमी आयो भने त के सोच्यौ त? यो घर, यो सम्पत्ति सबै मेरो नाममा गर्ने प्लान बनायो होइन त?
यो घर सम्पत्ति सबै छोरीको नाममा छ, नामर्द। र अर्को कुरा, अब आइन्दा मेरो छोरीको नजिक पर्ने मात्रै कोसिस गरिस् भने मभन्दा नराम्रो कोही हुँदैन, बुझिस्? तेरो कुविचार अहिले आएर थाहा पाउँदैछु, नामर्द। तँ मेरो सम्पत्ति र मेरो छोरीमाथि आँखा लगाउँदैछस्। मैले त सोचेको थिएँ मलाई पवित्र माया, चोखो माया र निस्वार्थ माया गर्ने मान्छे पाएँ भने, तर तैँले त हद पार गर्दैछस्। मैले मेरो सबै कुरा सुम्पेर पनि तँलाई पुगेन होइन?
मेरो नजिक नआउनु है, मेरो नजिक नआउनु भन्दैछु, मेरो नजिक नआउनु। थुक्का, तँ जस्तो राक्षसलाई यो धरतीमा कुन चाहिँ आमाले जन्म दियो होला?
के भनिस् रे? म राक्षस हो, म राक्षस हो। म तेरो शरीरको भोग गर्न चाहन्छु।
छोरी, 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 किन यस्तो बनायो? पवन, तिमीले यसलाई मारेर एकदमै ठिक गर्यौ। सुरुदेखि नै हाम्रो मायामा बाधक बनिरहेकी थिए। तिमीले एकदम ठिक गर्यौ पवन। तँ जस्तो धोकेबाज र तँ जस्तो राक्षसलाई नमारी मेरो छोरीको आत्मा लिएर मेरो मनले शान्ति पाउँदैन।
मेरो एक गल्तीले गर्दा तिम्रो जिन्दगी सत्यानाश भयो।